उभौली पर्वको रूपमा मनाइने किराँतीहरूको महत्त्वपूर्ण साकेला नाच टुणखिलमा मनाइएको छ। बाली नाली राम्रो होस्, सबैमा सुख शान्ति सुस्वास्थ्य रहोस् र दैवी प्रकोप तथा विपत्तिहरू नआउन् भनी चण्डी पूर्णिमा अर्थात् सुम्निमाको सृष्टि भएको दिनदेखि यसलाई सांस्कृतिक महोत्सवको रूपमा मनाउने गरिन्छ। सुनुवार, राई, लिम्बू र याक्खा जातिले उभौलीलाई महान चाडका रूपमा मनाउने गर्दछन्।
यो साकेला नाच भनेको हाम्रो किराँत विश्वास अनुसार यो हाम्रो सृष्टिदेखिको कथा हो। उत्पत्तिकालदेखि पृथ्वी कसरी बन्यो, त्यसपछि सृष्टि सभ्यता कसरी बन्यो, अनि कृषि युगमा कसरी अन्वेषण भयो, कसरी प्रवेश गरियो भन्ने कुरा हो। र अन्तमा आएर यो हामीले जुन हामी किराँतीहरू चाहिँ हामी पितृ र प्रकृतिलाई पूजक हौँ, प्रकृति पूजक हौँ। र यो उभौलीलाई हामी हाम्रो भाषाबाट, बान्तवा राई भाषाबाट डोङवाङा भन्छौँ, डोङवाङा सेवा भन्छौँ, उभौली सेवा। यो उभौली सेवामा हामी प्रकृतिलाई पूजा गर्छौँ। प्रकृतिले राम्रो मौसम राम्रो दिनुहोस्, अतिवृष्टि पनि नदेऊ, अनावृष्टि पनि नगर, होइन, एकदम मलजल गर र फल राम्रो चाहिँ अनादि देऊ भनेर हामी प्रकृतिलाई पूजा गर्छौँ र सँगसँगै पितृलाई पनि पूजा गर्छौँ। हाम्रो पितृहरू 5 लेयरमा हुन्छन्। पहिलो सृष्टिकर्ता पापा पारुहाङ र मामा सुम्निमा, त्यसपछिको समस्त हाम्रा पितृहरू साम्पुक डिवाची, साम्पुक डिमाचीमा हुन्छन् भने मूल पितृ बुढा चाहिँ मुद्दुमकारी डिवा र डिमा हुन्छ, त्यो चाहिँ हाम्रो घरभित्र हुन्छ। र यो साकेलामा उभौली सेवाको रूपमा हामी पुर्खाहरूलाई, पितृहरूलाई नै मान्छौँ र यो साकेलामा हामीले प्रकृतिलाई पूजा गर्छौँ। यही हो उभौली सेवा समग्रमा।
किराँतहरूको यो पर्व पृथ्वीमा कृषि युग सुरु भएदेखि प्रचलनमा आएको विश्वास गरिन्छ। उभौली साकेला चाडमा राईहरू आफ्नो जातीय पहिरनमा साकेनुवा सिली नाच्छन्। कालो कोट, दौरा सुरुवाल, बुकी फुल सिउरिएर खुकुरी भिरेर नेपाली टोपीमा ढाँटिएर पुरुषहरू साकेला सिलीमा ताल मिलाउँदै गोलबन्द भएर नाच्छन् भने महिलाहरू पनि कम्मरमा पटुकी कसेर चौबन्दी चोली र छिटको फरिया अनि पहेलपुर गरगहनामा सजिएर उनीहरूलाई इसारा गर्दै नाच्छन्।
यो हाम्रो बान्ता भाषा बेग्लै होइन, यो ढिलो नाचाइ हुन्छ। चाम्लिङ्गे भाषाको बेग्लै ढिलो हुन्छ, ठुलुङ भाषाको तलतिर बेग्लै छ होइन। अनि यो सुनार जातिको त्यो माला लगाएको छैन कपाल बुनेको हो, तिनीहरू बेग्लै हुन्छ, ठुलुङहरूको बेग्लै हुन्छ, याक्खाहरूको बेग्लै हुन्छ, त्यो लिम्बूहरूको बेग्लै हुन्छ। त्यो आफ्नो आफ्नो उसको पाछा जातीय को नाच हो यो।
यो खास गरिकन हाम्रो राईहरू जात मध्येमा कोही चामलिङ छ, कोही बान्तवा छ, कोही खालिङ छ, कोही थुलुङ छ, कोही कुलुङ छ, कोही सुनार छ, सबै एक किराँती जातमै पर्छन् है। आफ्ना आफ्ना ठाउँको आफ्ना आफ्ना वेशभूषा, आफ्नो संस्कृति अनुसार आफ्ना तरिकाले गर्छन्।
हातमा चौरीको पुच्छर, सिल्लिमो, पोमी, चमर, सिमकौली सेउली लिएर नाचिन्छ। स्याउला, ढोल, झ्याम्टा, बिरानो तथा हारी छातीमा झुन्ड्याएर उनीहरू आफूलाई सजाउँछन्। झट्ट हेर्दा सुदूरपश्चिमको देउडा नाच जस्तै देखिने यो नाच गोलाकार घेरामा रहेर नाचिने साकेला नाचमा अहिले सबै जात जातिका युवा युवतीहरूको सहभागिता बढ्दो छ।
देउडा नाच भनेको अब त्यो बाजा ढोल झेम्टा बजाउँदैन होइन, ढोल झेम्टा बजाउने हाम्रो चाहिँ ढोल झेम्टा बजाएर नाच्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो परम्परादेखि चलिआएको यो।
प्रत्येक वर्ष चण्डी पूर्णिदेखि यी जातिहरूले भव्य रूपमा किराँती रीति अनुसार भूमिको पूजा गरी उभौली चाड अर्थात् भूमि पूजा गरी चण्डी नाच नाच्दै एक महिनासम्म मनाउने गर्छन्। किराँतीहरू प्रकृतिका पूजक भएकाले प्रकृतिलाई खुसी पार्नका लागि हरेक वर्ष बाली लगाउने समय बुद्ध जयन्ती अर्थात् चण्डी पूर्णिमामा उभौली र अन्नबाली पाकिसकेपछि खुसियाली मनाउँदै उधौली मङ्सिरे पूर्णिमामा विशेष रूपले खुसियालीका साथ आफ्नो प्रमुख चाडका रूपमा मनाउने गरेका छन्। किराँत राईहरूले पितृ पूजा र प्रकृति पूजा गर्छन्।
किराँत राईहरूले आफ्नो यो विशेष पर्व साकेला साकेन्वा ऋतु परिवर्तनसँगै वर्षमा दुई पटक मनाउँछन्। उभौली र उधौलीका रूपमा बाली नाली लगाउने र थन्काउने अवसरमा यो चाड मनाइन्छ। खुला आकाशमुनि संयुक्त रूपमा नाचगान गरी हर्षोल्लासपूर्वक साकेला साकेन्वा नाचिन्छ। बालकदेखि वृद्धसम्म एउटै लहरमा सामूहिक रूपमा नाचिने साकेला साकेन्वा नृत्यले यो आदिवासी जातिको सामूहिक भावना प्रदर्शन गरेको पाइन्छ। हात खुट्टाको चाल हावभावद्वारा पङ्क्तिबद्ध रूपमा जीव जनावरको नक्कल गरी ढोल झ्याम्टाको तालमा नाचिने सामूहिक नृत्य नै साकेला साकेन्वा हो। किराँत राईहरूले साकेला साकेन्वा नाच्दा प्रस्तुत गर्ने शरीरको हावभाव र अभिनयमा खोरिया फाँडेको, अन्नबाली लगाएको, गोलमेल गरेको र बाली उठाएको जस्ता कृषि कार्य प्रदर्शन गरिन्छ।
तपाईले किराँतहरूको पछिल्लो इतिहास हेर्ने हो भने किराँत राजा यलम्बरदेखि गन्नुपर्ने हुन्छ। त्योभन्दा अगाडिको के छ इतिहास नामेट भइसक्यो हैन, छैन। तर यलम्बरदेखि यताको चाहिँ किराँत इतिहासलाई भन्ने हो भने त्यो पछिल्लो किराँत सभ्यता हो। भनेपछि त्यस बेलादेखिको जुन एउटा किराँत सभ्यता हो त्यो हाल आएर एकीकरण पछाडि नेपालको पूर्वाञ्चलमा स्पेसली पल्लो किराँत, माझ किराँत, वल्लो किराँतमा सीमित छन् किराँतीहरू। र भौगोलिक रूपले, जातीय अविच्छिन्न सांस्कृतिक रूपले र एउटा सभ्यताको रूपले चाहिँ किराँत प्रदेश हुनुपर्छ भन्ने कुरा।